नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरु जो जो पनि साथीहरु हुनुहुन्छ, भाइ बहिनीहरु हुनुहुन्छ, जो चाहिँ नेपाली सेना नेपाल आर्मीको सैन्य पदको तयारी गरिराख्नु भएको छ भने सैन्य पदको फिजिकल इक्जाम तपाईहरुले जसोतसो पार गरिहाल्नुहुन्छ। फिजिकल इक्जाम पास गरिसकेपछि तपाईको हार्ड भनेको लोकसेवाले लिने इक्जाम हुन्छ, जसमा चाहिँ तपाईलाई अंग्रेजी, इङ्ग्लिस, गणित, म्याथमेटिक्स, नेपाली र सामान्य ज्ञान जीकेबाट तपाईलाई क्वेसन सोधिन्छ। कस्तो खाले क्वेसन सोधिन्छ र कति मार्क्सको सोधिन्छ, त्यसैगरी कति टाइमको इक्जाम हुन्छ, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन म तपाईहरुलाई यो भिडियोमा दिन्छु है त। सुरुमा तपाईको पूर्णाङ्क भनेको फुल मार्क्स भनेको 100 मार्क्सको तपाईलाई इक्जाम दिइन्छ र तपाईलाई 2 घण्टा 30 मिनट तपाईलाई समय दिइन्छ है। त्यसमा फर्स्टमा हुन्छ तपाईको वस्तुगत भनेर अब्जेक्टिभ्स भनेर तपाईलाई चाहिँ यहाँ हेर्नुभयो भने जीके त्यसैगरी नेपालीहरूबाट सोधेको हुन्छ। सो फर्स्टमा यहाँ हेर्नुहोस् त, हर्षको विपरीतार्थ शब्द कुन हो भनेको छ। हर्ष न विस्मात भनेको खुसी न रोदन अथवा चाहिँ खुसी न स्याड भन्न खोजेको त हो नि हैन। सो हर्षको विपरीतार्थ अपोजिट वर्ड भनेको चाहिँ विस्मात हुन्छ है। त्यसै गरी हर्ष भनेको खुसी हुने हो, विस्मात भनेको चाहिँ दुखी हुने है। नेपालको मध्य पहाडी लोकमार्ग सुरु भएको जिल्ला र अन्तिम बिन्दु जिल्ला क्रमशः कुन कुन हुन् भनेर चाहिँ यो जीकेमा सोधेको छ। तपाईको मध्य पहाडी लोकमार्ग भनेको चाहिँ एउटा हाइवे हो, जुन हाइवे राजमार्ग चाहिँ पूर्वमा पाँचथर जिल्लाबाट सुरु भएर पश्चिममा चाहिँ बैतडी जिल्लामा गएर टुङ्गिन्छ। जसरी चाहिँ यो महेन्द्र हाइवे पूर्व पश्चिम हाइवे भनेर भन्छौँ नि, त्यसरी नै यो मध्य पहाडी लोकमार्ग पनि के हो भन्दाखेरि यातायातको लागि बनाइएको राजमार्ग हो है। त्यसैगरी पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको थियो भनेको छ। पृथ्वी राजमार्ग चाहिँ चीन हो, जुन चाहिँ कुन हो, कुन कुन सहरलाई जोड्छ त नेपालको भन्दाखेरि नेपालको पोखरा र काठमाडौँको नौबिसेसम्म छ है। र त्यसैगरी सिद्धार्थ राजमार्ग कुन देशको सहयोग भन्यो भने चाहिँ जुन चाहिँ पोखराबाट सुनौलीको जुन डिस्टेन्सको राजमार्ग छ, जुन चाहिँ भारत सरकारको। यसरी चाहिँ तपाईँले जान्नु पर्यो। तलका मध्ये कुन सप्तकोशीको सहायक नदी होइन भनेको छ। फेरि सप्तकोशी नदीका 7वटा सहायक नदीहरू छन्, त्यसमध्ये चाहिँ तिला भन्ने नदी चाहिँ सहायक नदी होइन, अरुण, तमोर र लिहु चाहिँ हो है। र नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज सेफोक्सटुन राष्ट्रिय निकुञ्ज हो। नेपालमा चाहिँ टोटल 12वटा राष्ट्रिय निकुञ्जहरू छन्, त्यसमध्ये सेफोक्सटुन राष्ट्रिय निकुञ्ज सबैभन्दा ठुलो र सबैभन्दा सानो भन्यो भने चाहिँ रारा राष्ट्रिय निकुञ्ज है। ताल्चा विमानस्थल भनेको चाहिँ सबैभन्दा डेन्जर विमानस्थल पनि भनिन्छ हैन, जुन चाहिँ मुगु जिल्लामा पर्छ। र अर्नाको लागि प्रसिद्ध क्षेत्र तलका मध्ये कुन हो त भन्यो भने अर्नाही राष्ट्रिय निकुञ्ज अथवा वन्यजन्तु आरक्षण जुन चाहिँ नेपालमा 6वटा छन्, ती आरक्षणमध्ये कोशीटापु वन्यजन्तु आरक्षण चाहिँ अर्नाको लागि प्रसिद्ध छ। जस्तो अब बर्दिया राष्ट्रिय निकुञ्ज भन्यो भने चाहिँ बाघको, लाङटाङ राष्ट्रिय निकुञ्ज भन्यो भने चाहिँ रेड पान्डाको लागि हैन, यसरी चाहिँ फेमसहरू छ है। र कोशी प्रदेशमा पर्ने जिल्ला भनेको छ। नेपालमा 7वटा प्रदेशहरू छन्, त्यसमध्ये चाहिँ सबैभन्दा धेरै जिल्लाहरू भएको प्रदेश चाहिँ कोशी प्रदेश हो, जहाँ चाहिँ 14वटा जिल्लाहरू छन्। 14वटा जिल्लामध्ये दिएका अप्सनमध्ये झापा, काठमाडौँ, चितवन र बारा दिएको छ। झापा चाहिँ कहाँ पर्छ? कोशी प्रदेशमा पर्छ। काठमाडौँ नेपालको राजधानी हो, जुन चाहिँ बागमती प्रदेशमा पर्छ। चितवन जिल्ला, चितवन पनि बागमती प्रदेशमा पर्छ। त्यसैगरी बारा भन्यो भने चाहिँ मधेस प्रदेश 2 नम्बर प्रदेशमा पर्छ है। यसरी तपाईँले जान्नुपर्छ। र अब तल दिएका कुन जिल्ला भित्री मधेसमा पर्दैन भनेको छ। भित्री मधेसमा पर्ने जिल्लाहरू भनेको टोटल 7वटा रहेका छन्, जसलाई हामीले सम्झिनको लागि उसिम चिन्दासु भनेर पनि सम्झिन्छौँ। उदयपुर, सिन्धुली, त्यसैगरी चाहिँ उसिम भन्यो भने मकवानपुर, चितवन, त्यसैगरी नबाट नवलपरासी र दाबाट दाङ र सुबाट सुर्खेत, तीमध्ये बाँके चाहिँ पर्दैन है भित्री मधेसमा। र म तपाईँलाई एउटा महत्त्वपूर्ण जानकारी पनि दिन चाहन्छु। तपाईँहरूलाई नेपाल आर्मीको सैन्यको तयारी गरिराख्नु भएको छ, तपाईँलाई सस्तो मूल्यमा है जम्मा 3000मा हामीले अनलाइन क्लास पढाइरहेको छौँ है। सबै सब्जेक्टको तपाईँलाई जीकेको, नेपालीको, इङ्ग्लिसको, म्याथको तपाईँलाई गाह्रो लाग्छ अब अनलाइन क्लास तपाईँ जहाँसुकै हुनुहुन्छ भने पनि सबै काठमाडौँको सरहरूले, नेपाल आर्मीको, नेपाल पुलिसको र निजामतीतिरको अधिकृत सरहरूले पढाउने क्लास हो। सो हामीले राम्रो तरिकाले तपाईँलाई पढाउँछौँ, गाइड गर्छौँ है। सो अनलाइन क्लास जोइन हुन चाहनुहुन्छ भने पनि तपाईँ चाहिँ क्लास जोइन हुन सक्नुहुन्छ। जम्मा 3000मा कम्प्लिट फुल कोर्स पढ्न पाउनुहुन्छ है तपाईँले। र हामीले चाहिँ कसरी भर्ती हुने, कसरी तयारी गर्ने भनेर पनि तपाईँलाई गाइड गरिदिन्छौँ। त्यसको लागि हामीलाई वाट्सएप, भाइबर, फेसबुक, इन्स्टाग्राममा तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् त भन्दा अमर गुरुङ। त्यसैगरी गायक को हुन् भन्यो भने चाहिँ ब्याकुल माइला भनेर भन्नु पर्यो है। अब सङ्गीतकार र रचनाकार, सरी रचनाकार भन्यो भने ब्याकुल माइला। अब नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कतिवटा कोण छन्? यो सूर्यमा चाहिँ कोणहरू छ नि, त्यो भनेको 12वटा। त्यसै नेपालको सबैभन्दा पछि नामाकरण गरिएको प्रदेश भनेको कोशी प्रदेश हो। मधेस प्रदेशमा कतिवटा जिल्ला छन् भनेको छ 8वटा जिल्ला। सबैभन्दा थोरै जिल्ला भएको प्रदेश पनि मधेस प्रदेश हो है। अब सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सदस्य राष्ट्र भएको चाहिँ कुन हो त भन्दा अफगानिस्तान। सुरुमा चाहिँ 7वटा थिए। यसलाई सम्झिने भनेको हामीले एमबिबिएस पानी भनेर पनि सम्झिन सक्छौँ है। यो देशहरू सम्झिने, जस्तो एमबाट मालदिभ्स, बीबाट बङ्गलादेश, अर्को बीबाट भुटान, त्यसै गरी एसबाट श्रीलङ्का, पीबाट पाकिस्तान, एबाट अफगानिस्तान र एनबाट नेपाल अनि आईबाट इन्डिया भनेर एमबिबिएस पानी भनेर सम्झिनु भयो भने तपाईँले सार्कको सदस्य राष्ट्रहरू सम्झिन सक्नुहुन्छ। अब भुटानको राजधानी कुन हो भनेको छ थिम्पू। अब यहाँमध्ये माले भनेको चाहिँ कहाँको हो? मालदिभ्सको हो नि त होइन। थिम्पू चाहिँ भुटानको हो। त्यसै गरी नेपाल दिएका मध्ये नेपाली सेनाको तल्लो पद के हो त भन्दा सेनानी, सहसेनानी, उपसेनानी र सहायक सेनानीमा सहायक सेनानी। तलका मध्ये नेपाली सेनाको कुन पद अधिकृत स्तरको पद हो भनेको छ जमदार, अमलदार र प्युठ भनेको सहायक लेभलको पद हो भने सेनानी भन्यो भने चाहिँ अफिसर अधिकृत लेभलको पद हो है। सूर्य अङ्कित दर्जनी चिन्ह नेपाली सेनाको कुन पदको दर्जनी चिन्ह हो त भन्दा जमदारको सूर्य हुन्छ है। त्यहाँ क्रसको सूर्य भनेको आफ्नो दर्जनी चिन्हमा चाहिँ काँधमा चाहिँ भिड्छ नि फुली। जस्तो अब नेपाली सेनामा क्रस खुकुरीमाथि अर्धचन्द्र भएको दर्जनी भनेको उपसेनानीको हो। नेपालको संविधान बमोजिम नेपाली सेनाको परमाधिपति भनेको चाहिँ नेपाली सेनाको सर्वोच्च व्यक्तित्व को हुन्छ त भन्दाखेरि राष्ट्रपति हुन्छ है। संविधान बमोजिम 2072 को संविधान बमोजिम। राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको नियुक्ति गर्ने व्यवस्था छ त भन्दा मन्त्री परिषद, जुन चाहिँ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीको मन्त्रीमण्डलले चाहिँ एउटा सिफारिस गर्छ सेनाको सबैभन्दा ठुलो व्यक्ति को बनाउने भनेर, र राष्ट्रपतिले के गर्छ त्यसलाई सिफारिस गर्छ है, प्रमाणित गर्छ भनौँ न। त्यसै गरी सैनिक ऐन 2063 अनुसार सो ऐनको क्षेत्राधिकारभित्र तलको मध्ये कुन व्यक्ति पर्दैनन् भनेको छ। यो चाहिँ नेपाली सेनामा काम गरेर काममा जाने गैर सैनिक व्यक्तिहरू पर्दैनन्, तर अरू चाहिँ दिएका अप्सनमध्ये सबै पर्छ है। 2063 बमोजिम दिएको कुन अवस्थामा नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्था पर्दैन भनेको छ। यो चाहिँ कुन हो भन्दाखेरि यो डीको हुन्छ है। भविष्यमा सरकारी सेवाका निम्ति अयोग्य नठहरिने गरी बर्खास्त भएको व्यक्ति चाहिँ सैनिकमा आबद्ध हुन सक्छ फेरि चाह्यो भने। सैनिक ऐन नियमावली 2069 बमोजिम प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्न सक्ने व्यवस्था छ त भन्दा प्रधान सेनापतिको चाहिँ रक्षा मन्त्रीले स्वीकृत गर्न सक्छ है। नेपाली सेनाको सिपाही कति वर्षको उमेरमा सेवाबाट अवकाश पेन्सन आउन सक्छ त भन्दाखेरि 46 वर्षको उमेरमा। र अब she has a 1 rupee coin हुन्छ है यो अ एन दमा। त्यसै गरी she did an MA in Nepali, यो चाहिँ अ एन the article नै छ। त्यसै गरी the heart pumps the blood in our body, केले गर्छ? हार्टले गर्छ नि त, अरू कुनै पनि चिज छैन नि त त्यो पम्प गर्ने, त्यही भएर त्यो वान एन्ड ओन्ली डन भएको भएर द लायो है। त्यसै गरी अब the cat sat dot dot the on the pillow हुन्छ। My friend goes to office by a bus, from the bus हुन्न, फ्रम भनेको चाहिँ कुनै ठाउँबाट जानु पर्यो होइन, अन the bus भनेको चाहिँ बाई the bus भनेको बसद्वारा गयो भन्न खोजेको। She lives in Kathmandu, काठमाडौँभित्र बस्छ नि त होइन ऊ। त्यस गरी प्लुरल फर्म अफ म्यान भन्यो भने चाहिँ एमएनको म्यानको प्लुरल फर्म मेन हुन्छ, एमइएन, यो धेरैपट्टि सोध्न सक्ने हो। त्यसपछि चाइल्डको चाहिँ चिल्ड्रेन हुन्छ, यो पनि तपाईँले जानिराख्नु होला है। र translate the following sentence in Nepali भनेको छ। The ice is very cold, ice चाहिँ बरफ चाहिँ धेरै चिसो छ भनेको छ। We will run tomorrow, we will भन्ने बित्तिकै के हुनु पऱ्यो? फ्युचर टेन्स हुनु पऱ्यो नि त, भविष्यको कुरा, हामी भोलि कुद्नेछौँ भनेर भन्नु पऱ्यो। Kishore is the tallest boy, के हो? किशोर चाहिँ प्रेजेन्ट टेन्समा जस्तो छ, सबैभन्दा अग्लो केटा हो भनेर भन्नु पऱ्यो है। ट्रान्सलेट फलोइङ इन्टु इङ्ग्लिस भनेको म एउटा चिठी लेख्छु भन्यो भने चाहिँ र रामको बुवा आउनुभयो भनेको छ। म एउटा चिठी लेख्छु भने I writes a letter भन्नु पऱ्यो कि। त्यसै गरी अब रामको बुवा आउनुभयो भनेको छ। त्यसै गरी अब यहाँ चाहिँ अब जोडा मिलाउमा चाहिँ डक्टर केसँग सम्बन्धित छ? हस्पिटल। स्टुडेन्ट चाहिँ स्कुलसँग सम्बन्धित, कार्पेन्टर चाहिँ फर्निचरसँग सम्बन्धित, चिकन चाहिँ एगसँग सम्बन्धित र सिप चाहिँ उलसँग। सिपको चाहिँ उल भनेको कपडाको धागोहरू बनाइन्छ नि त, त्यो कुरा हो है। र अब हामी गणितको हेर्नुभयो भने, र मैले तपाईँलाई फेरि पनि भन्छु, तपाईँलाई राम्रो पिडिएफ नोट चाहिएको छ, नेपाल आर्मीको तयारी गरिराख्नु भएको छ तपाईँले सैन्यको भने चाहिँ हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला, हामी सस्तो मूल्यमा तपाईँलाई पिडिएफ नोट दिन्छौँ। त्यसै गरी तपाईँलाई अनलाइन क्लास, फिजिकल क्लास पढ्नु छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनलाइन क्लास, फिजिकल क्लास हामीले धमाधम चलाइरहेको छौँ, सो क्लास पढ्न पनि तपाईँले सक्नुहुन्छ है। जम्मा 3000मा हामीले अनलाइन क्लास फुल कोर्सको 3000 मात्रै लिएर अनलाइन क्लास पढाइरहेको छौँ, त्यो पनि नेपाल आर्मीको, नेपाल पुलिसको, त्यसै गरी निजामतीतिरको अधिकृत सरहरूलाई लिएर। सो क्लास जोइन गर्न सक्नुहुन्छ तपाईँले। र फिजिकल क्लास चाहिँ हाम्रो काठमाडौँ चाबहिलमा चलिरहेको छ। फिजिकल क्लासको लागि पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है। र 19,425 भनेको छ।
यो चाहिँ अङ्कमा लेख्नुहोस् भनेको छ। 19425 हैन, 51,250, 51250। त्यसै गरी तलका अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। यो चाहिँ 40,167 र 22,007 रुपियाँ है। जोड्ने घटाउने यो सजिलो छ, नर्मल म्याथ हो यो। तपाईँले चाहिँ सजिलो छ, जसले पनि मिलाउन सक्छ। 10 सम्मको कुरा हो यो, अरू केही पनि छैन है। He receives an honour as chief guest भनेको चाहिँ is example of भनेको he receives भनेको छ नि, सब्जेक्ट प्लस भर्ब 5 छ भनेपछि के हुनु पर्यो? सिम्पल प्रेजेन्ट टेन्स हुनु पर्यो है। I meet him later भनेको छ, change this sentence into simple future. Simple फ्युचरमा के हुन्छ? Will plus verb 1 हुन्छ भनेपछि I will meet him later भनेर लेख्नु पर्यो है। अब रु 248लाई 4 जनाको बराबर भाग लगाउँदा भनेको 248लाई के गर्नु पर्यो? 4ले भाग गर्नु पर्यो। 11लाई 11ले गुणन गर्दा कति हुन्छ? 11 इन्टु 11 गरेर 121 लेख्नु पर्यो है। 200को 75% तलका मध्ये कुन हो भनेको छ, 200को 75% चाहिँ 150 हुन्छ है। र यो म्याथको सिम्पल म्याथ छ, तपाईँहरूलाई चाहिँ म्याथको पनि क्लास हुन्छ, म्याथको, इङ्ग्लिसको, जिकेको, त्यसै गरी सबैको है, सबै नेपालीको सबैको क्लासको जम्मा हामीले 3000 रुपियाँमा पढाइरहेको छौँ। तपाईँलाई कम्प्लिट कोर्स सिलेबसमा भएको सबै कुराहरू चाहिँ हामीले पढाउँछौँ है। तलका मध्ये कुन शब्दको नाम हो भनेको छ, मेरो, मेरी, उनी, कलम, लेख खेल्नुलाई चाहिँ कलम चाहिँ नाम हो है। ताती, बथान, झुप्पो जस्ता शब्दहरू समूहवाचक हुन्। तलका मध्ये सर्वनाम चाहिँ कुन हो त भन्दा मामा, तपाईँ, दिपा, स्थानमा चाहिँ तपाईँ चाहिँ के हो? सर्वनाम हो है। नामको सट्टामा प्रयोग हुने चिज भनेको चाहिँ के हो? सर्वनाम हो है। कुनै कुराको गुण र दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ त भन्दा विशेषण भनिन्छ। कुनै कुराको विशेषता जनायो, गुण र दोष जनायो भने विशेषण भन्यो है। तलका मध्ये कुन द्वितीय व्यक्ति विभक्ति हो भन्दाखेरि द्वारा है। मोहन रमेशलाई रु 5000 सापटी दियो भन्ने हुन्छ। तल दिएका वाक्यमध्ये बहुवचनयुक्त वाक्य भएको विकल्प कुन सही छ भन्दा तिम्रा बुवा आमा गाउँबाट आउँदै हुनुहुन्छ भने चाहिँ बहुवचन जनायो नि त, दुईजनाको भन्दा बढी। त्यसै केटाहरूको एक वचन केटो हुन्छ। उन्नतिको विपरीतार्थ शब्द अवनति हुन्छ है। र अब नेपालीकै यहाँ हेरौँ भने हामीले चाहिँ यसरी चाहिँ तपाईँको प्याराग्राफबाट पनि सोध्ने गर्छ। यो प्याराग्राफ सोधेर प्याराग्राफलाई तपाईँले चाहिँ मिलाउनु पर्ने हुन्छ। र देशभक्ति शब्दमा चाहिँ यो पेट्रोटिजम बारेमा चाहिँ 100 शब्द लेख्नुहोस् भनेर भनेको छ। त्यसै गरी चाहिँ तलका वाक्यमा कोष्ठमा दिएको परिवर्तन, हामी विद्यालय गयौँलाई भविष्यकाल, हामी विद्यालय जान्थे जानेछौँ भनेर बनाउनु पर्यो। आदित्य 11 कक्षामा पढ्छलाई वर्तमानकाल, आदित्य 11 क्लास भर्ना छ भनेर भन्नु पर्यो। म कार्यालय जान्छुलाई भूतकाल, पहिला बितेको पास्ट टेन्समा लैजाँदाखेरि म कार्यालय जान्थेँ भनेर लेख्नु पर्यो है। यसरी चाहिँ तपाईँको हुन्छ। अब यहाँ चाहिँ अनुच्छेद लेखेर पनि हुन्छ है। तपाईँहरूलाई मैले नेपाली सेनाको राम्रो PDF note चाहिएको छ तपाईँलाई तयारी गर्नको लागि। त्यसै गरी अनलाइन क्लास, फिजिकल क्लास पढ्नु मन छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मजाले तपाईँले मेसेज गर्न सक्नुहुन्छ। केही डाउटहरू छ, जिज्ञासाहरू छ भने पनि। So thank you.